तमु ह्यूल छोंज धीं गुरुङ राष्ट्रिय परिषद झापाको अध्यक्षमा जगत गुरुङ सर्वसम्मत चयन भएका छन्। परिषदको झापाको बिर्तामोडमा आज सम्पन्न चौथो अधिवेशनले उनको नेतृत्वमा सर्वसम्मत नयाँ कार्य समिति चयन गरेको हो। परिषदको उपाध्यक्षमा उदय गुरुङ, महासचिवमा रामप्रसाद गुरुङ, संगठन सचिवमा भागीमान गुरुङ, प्रचार सचिवमा अमरबहादुर गुरुङ, कोषाध्यक्षमा रतनबहादुर गुरुङ, सहकोषाध्यक्षमा सलबहादुर गुरुङ चयन भएका छन्। त्यसैगरी जिल्ला कार्य समितिमा 11 सदस्यहरू चयन भएका छन्। आजै तमु ह्यूल छोंज धीं गुरुङ महिला राष्ट्रिय परिषद झापाको नयाँ कार्य समिति पनि चयन भएको छ। दुर्गादेवी गुरुङको नेतृत्वमा 13 सदस्यीय नयाँ कार्य समिति चयन भएको हो। समितिको उपाध्यक्ष शशिकला गुरुङ, संगठन सचिवमा रसमाया गुरुङ, प्रचार सचिवमा विष्णुमाया गुरुङ, कोषाध्यक्षमा लक्ष्मी गुरुङ, सहकोषाध्यक्षमा सोममाया गुरुङ चयन भएका छन्। तमु ह्यूल छोंज धीं गुरुङ राष्ट्रिय परिषद झापा र तमु ह्यूल छोंज धीं गुरुङ महिला राष्ट्रिय परिषद झापाको संयुक्त आयोजनामा परिषदका झापा अध्यक्ष टीकाराम गुरुङको अध्यक्षता तथा परिषदका केन्द्रीय अध्यक्ष कर्णबहादुर गुरुङको प्रमुख आतिथ्यतामा अधिवेशनको खुला सत्र सम्पन्न भएको थियो। अधिवेशनको अवसरमा गुरुङ समुदायबाट उच्च शिक्षा हासिल गरेका 4 जना उत्कृष्ट झापाली गुरुङ विद्यार्थीहरूलाई सम्मान समेत गरिएको छ। कार्यक्रममा सरस्वता गुरुङ एमबिबिएस उत्तीर्ण, अनुषा गुरुङ आर्किटेक्ट इन्जिनियर उत्तीर्ण, प्रतिमा गुरुङ बीएससी IT उत्तीर्ण र सङ्गीता गुरुङ बीएससी रेडियोलोजी उत्तीर्णलाई सम्मान गरिएको थियो। लामा गुरुङहरूले स्वचालित गरेको कार्यक्रममा परिषदका झापा वरिष्ठ उपाध्यक्ष जगत गुरुङले स्वागत मन्तव्य राखेका थिए। परिषदले झापाका 15वटा पालिका मध्ये 11वटा पालिकामा पालिका स्तरीय समिति समेत गठन गरिसकेको छ।